चाहिँ तिमी के बार जन्मेको भन्यो, म शनिबार जन्मेको भने। शनिबार पनि कोही जन्मिन्छ, शनिबार त बिदाको दिन हो नि भनेको है त्यो आयुषले। अनि मैले फेरि भनिदिएको, मेरो मामुले ओभर टाइम ड्युटी गर्सेको थियो भनिदिएको म त।
ए बाबा, कृष्ण शाह टेलिभिजनमा आएर शेरबहादुर देउवाले इन्टरभ्यू दिएको पहिलो होला।
2 वर्षको नातिको 84 मात्रै हेर्ने मन छ मलाई, धेरै बाँच्नै छैन भने। What what hot do night to peep अनसिना ring ring र्याङ still a heart inside to सिटा love याडा here forget M and.
नमस्ते, म पुष्कर शर्मा। नेपाली गीत सङ्गीतको संरक्षण, सम्वर्धन र विकासका लागि तपाईँसँगै म। आउनुहोस्, हात्तीमालो गरौँ। हरेक गीतहरू सुन्न र हेर्नका लागि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।
दर्शकवृन्दहरू नमस्कार। कृष्णसार मिडिया अनलाइन टेलिभिजन मार्फत विभिन्न समय समयमा सार्वजनिक सरोकारका, सार्वजनिक चासोका, सार्वजनिक गतिविधिका कार्यक्रमहरू, दृश्यहरू र विभिन्न प्रबुद्ध व्यक्तिहरू, विभिन्न सर्जकहरूको कुराकानीका दृश्यहरू लिएर तपाईँको युट्युब च्यानलमा आउने क्रममा यति बेला पुनः उपस्थित भएका छौँ। क्यामेरामा आयुष रिजालसहित म कार्यक्रम सञ्चालक शङ्कर शर्मा सर्वप्रथम कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शकवृन्दहरू, यति बेला हामी बाँसगढीमा सञ्चालन भइरहेको बर्दिया माघ महोत्सव 2075 को सिलसिलामा यहाँ आएका विभिन्न कलाकारहरूको कुराकानीका दृश्यहरू लिएर उपस्थित हुन सफल भएका छौँ। नेपालका उदयमान गायक गायिकाहरू, ख्यातिप्राप्त गायक गायिकाहरू तथा विभिन्न सर्जकहरूसँग हामीले कुराकानी जोड्ने मौका पाएका छौँ। यो मौका छोप्दै यति बेला हामीसँग हुनुहुन्छ नेपालकै महिला हास्य व्यङ्ग्य कलाकार तथा क्यारिकेचरको रूपमा नाम कमाउन सफल कुराकानी लिएर उपस्थित भएका छौँ। उहाँसँग कुराकानी जोड्न चाहन्छु। राशि रिजालजी, कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद छ हाम्रो शङ्कर सरलाई। यसै गरेर हाम्रो क्यामेरामा छायाङ्कनमा हुनुभएको आयुष रिजाल, मेरो आत्मीय दाई, गोत्रीय दाई, सबैलाई सम्मान गर्न चाहन्छु। अहिले अनलाइन मिडिया हेरेर बस्नु भएको, टेलिभिजन हेरेर बस्ने सम्पूर्णमा।
र राशिजी, विशेष गरी आफूलाई परिचय दिनुपर्दा के भनेर कुन विधाको कलाकारको रूपमा आफूलाई परिचय दिन चाहनुहुन्छ?
यस्तो छ, म सर्वप्रथम त गायन क्षेत्रबाट अगाडि बढ्छु भनेर आएको होइन। जब म स्टेजमा चढ्दै गर्दाखेरि, स्टेजमा उत्रिँदै गर्दा धेरै मेला महोत्सवहरूमा मलाई चाहिँ कमेडीबाटै दर्शक र अनि त्यसपछि आयोजकहरूले डिमान्ड गर्ने होइन, त्यसैमा राम्रो छ तपाईँको, एकदमै दामी छ भनेर मैले दर्शकहरूलाई पनि कब्जा त्यसैमा गर्न सक्ने एउटा दर्शक र आयोजकको चाहना अनुसारै म चलेर चाहिँ अहिले हास्य व्यङ्ग्य नै छु, यही विधामा नै खुसी छु भन्छु। अब पछिल्लो समयमा त अगाडि अगाडि अलिकति हास्य कलाकार महिला भन्दा आफूलाई पनि अड फिल हुन्थ्यो, मेरो परिवारले मेरो यो हास्य कलाकार भएको पोस्ट चाहिँ नदेख्दै हुन्थ्यो भन्ने भइरहन्थ्यो। अहिले चारैतिर यही डिमान्ड हुँदाखेरि त त्यो 100 जनाको भिडमा दौडिनुभन्दा एक भएर निस्किनु राम्रो, एक भएर निस्किँदा धेरैले चिन्ने, म यसैमा नै खुसी छु अहिले।
आजको दिनसम्म आउँदा जस्तो कि यो हास्य व्यङ्ग्य विधामा आइरहनु भएको छ, कतिको डिमान्ड छ अथवा आफू कतिको सफल भए जस्तो लाग्छ अथवा के छ यो विषयमा?
जे होस्, यो स्थानसम्म मैले सोचेको थिइनँ यति सानो समयमा यति ठुलो फड्को मार्छु भन्ने। यसमा चाहिँ अब मलाई प्लस पोइन्ट गर्ने मेरो आदरणीय दिदी, लोक तथा दोहोरी गायिका, कार्यक्रम सञ्चालिका, अहिले नेपालमा धेरै चर्चित हुनुहुन्छ। त्यसै गरी बाहिरको पनि प्रोग्रामहरू आइरहेको छ। उमादेवी खनाललाई दिन चाहन्छु यसको राय चाहिँ होइन, उहाँले नै गर्दा आज यो स्थानसम्म म फड्को मारिरहेको छु। केही समयको लागि मलाई अब यताउता केन्द्रबाट पनि भद्रगोलको लागि अनि मेरी भाषाको लागि अफरहरू गरिरहनु भएको छ। मैले चाहिँ कतिपय आफूलाई सुट हुने रोल नपाएर अनि नै नगरौँ कि भन्ने जस्तो पनि भइरहेछ। आफू स्ट्रङ भइसकेपछि यस्तो डिमान्डहरू आउँछ भन्ने पनि भइरहेछ। मेला महोत्सवहरू अब परिरहँदाखेरि हिँड्ने दौडधुप भइरहेछ। जे होस्,
विशेष गरी राष्ट्रिय टेलिभिजन च्यानलहरूबाट पनि त्यस्ता सिरियलहरूको लागि अफर आएको छ।
हजुर, मलाई अघि भर्खरै केही समय अगाडि कुमार कटेल धुर्मुस दाईको भाइले फोन गरिरहनु भएको थियो, उहाँकै फोनमा बोल्दै थिएँ। यहीँबाट पनि अब टिकटको लागि भनेर कुराकानी नै चलिरहेको थियो। अनि अब केही समयपछि फेरि त्यसपछिको रोलहरू पनि आउँछ नि त, अब प्लेटफर्महरू, त्यसपछि चाहिँ म आउँछु भन्ने कुराहरू भइरहेछ।
जस्तो कि हास्य व्यङ्ग्य विधामा पनि विभिन्न शीर्षक उपशीर्षक भन्ने जस्तो हुन्छ, जस्तो कि प्रहसनको कुरा, क्यारिकेचरको कुरा होइन, त्यो कुन क्षेत्रतिर विशेष आफूलाई दखल ठान्नुहुन्छ?
हजुर, यस्तो छ, जे होस् मैले चाहिँ अब अकस्मात आएको चिज चाहिँ म कमेडीमा यसरी अब स्टेज दौडिन्छु भन्ने म 1% पनि सोचेको थिइनँ। यो भन्छ भविष्यवाणी आकाशवाणी भयो जस्तो लाग्छ मलाई होइन। अब 6-7 वर्ष अगाडि बाट 8 वर्ष जति भयो मैले धुर्मुसबाट क्यारिकेचर सुरुवात गर्न लाग्यो। मैले स्कुलहरूमा यताउता गर्थेँ। म 7मा पढ्दाखेरि चाहिँ मैले धुर्मुस सुन्तलीहरूकोबाट क्यारिकेचर सुरु गरेँ। त्यसपछि सबै दर्शकहरूले मन पराइदिनु भयो। अनि यसमा चाहिँ मैले जे होस् कपी चाहिँ एक दुईचोटि हेरेपछि टिप्न सक्दो रहेछु। मैले यसलाई प्र्याक्टिस गर्नुपर्ने भने मैले चाहिँ सक्छु भनेर अहिले चाहिँ क्यारिकेचर अनि क्यारिकेचर सँगसँगै कहिलेकाहीँ स्टेज पर्फर्मेन्स दिँदै गर्दाखेरि कलाकारलाई दर्शकहरूलाई चाहिँ कहिलेकाहीँ डिफ्रेन्टमा दिउँ न त, त्यसमा बढी रमाइलो हुन्छ, सबै ठाउँमा एउटै गर्नुभन्दा भनेर हुलिया लगाएर पनि गर्ने गर्छु कहिलेकाहीँ होइन। त्यो ड्रेस कमेडी ड्रेसमै कहिलेकाहीँ चाहिँ अब आउट ड्रेसमा पनि गर्ने गर्छु। क्यारिकेचरबाटै अगाडि छिटो हुन्छ होला मेरो।
ए क्यारिकेचरको कुरा पनि निस्कि नै हाल्यो। दर्शकबिनसँग अघि कुराकानी गर्दाखेरि हास्य व्यङ्ग्य विधाको भनिसकेपछि केही न केही प्रस्तुति दिइहाल्यो हुन्थ्यो भन्ने पनि लाग्यो होला। कसैको क्यारिकेचर चाहिँ प्रस्तुत गरिदिनुहोस् न।
हुन्छ, मैले सुरुवातमा धुर्मुस दाईकोबाट सुरुवात गरेकी थिएँ। आजभन्दा केही वर्ष अगाडि धुर्मुसी एउटा बौलाको रोलमा खेलिरहनु भएको थियो त्यतिखेरको।
सुन्थे वास्तवमा यो कृष्ण सार मिडिया भन्ने चाहिँ है नेपालकै एक हुन पर्ने हो क्या सुन्थे। वास्तवमा तैँले र मैले एड नहेलेर रहेछ क्या सुन्तले।
अँ त नि हो नि, या कस्तो ठ्याक्कै पार्दा रहेछौ तिमीले पनि। अब फेरि कृष्ण सरको शङ्कर भन्ने सरले फेरि अफर दिनु भने त खेल्न पर्ला नि भनेको।
यो चाहिँ धुर्मुस सुन्तलीको थियो। उहाँहरूको आवाजलाई कतिको न्याय गर्नु सके सकेन उहाँहरूले अलिक कमेन्ट गर्नुहुन्छ।
एकदमै राम्रो प्रस्तुति दिनुभयो, दर्शकबिन्दुलाई पनि पक्कै मन पर्यो होला। जस्तै यो क्यारिकेचर प्रस्तुत गर्दाखेरि कतिको गाह्रो हुन्छ अथवा कतिको अभ्यास गर्नुपर्छ, के छ अनुभव?
मैले अहिलेसम्म त्यति धेरै प्र्याक्टिस कसैको नि गरेको छैन होइन। मैले एकचोटि लिइसकेपछि टिप्दैछु। अझै केही कलाकारहरूको चाहिँ मैले अलिकति आफू क्लियर नहुँदासम्म बाहिर ननिकाल्ने भनेर चाहिँ राखिरहेको छु, होल्ड गरेर। अझै 15-20 जना कलाकारहरूको, त्यसै गरेर हाम्रो लोकदोहोरी गायक गायिकाहरूको उहाँको पनि केही नक्कल गर्न सक्ने मैले जे होस् क्लासमा या मैले अब मिडिया रूपमा काम गर्दाखेरि देवचुली टेलिभिजन नवलपुर जिल्लाको होइन काउसोतीमा रहेको टेलिभिजनमा पनि मैले प्रोग्राम चलाउँछु। मेरो केही टेलिमुभीहरू पनि त्यहाँबाट दौडिन्छ। त्यहाँको स्टाफ साथीहरूलाई गर्दाखेरि भइरहेछ, राम्रो भइरहेछ, भइहाल्यो नि यत्तिको भएपछि भन्ने कुराहरू पनि भइरहेछ। त्यही भएर अझै पनि क्लियर निखरा त नआउँदासम्म चाहिँ मैले नगर्ने भनेर हो। गाह्रो त त्यति साह्रो छैन मलाई, अहिलेसम्म प्र्याक्टिसै गरेर बसेको चाहिँ छैन कसैको नि, एक दुईचोटि हेर्ने बित्तिकै हो।
अहिलेसम्म लगभग कतिजना जतिको क्यारिकेचर गर्न सक्नु भएको छ?
अहिलेसम्म त्यसरी काउन्ट गरेको चाहिँ छैन होइन। जे होस् अब दिनेशजी हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। त्यसै गरेर सुबोध गौतम हुनुहुन्छ, उहाँहरूले धेरैको गर्नुहुन्छ, साँच्चै नै मिलाउनु पनि हुन्छ। सुबोधजीको अझै मलाई बेस्ट लाग्छ होइन, सुबोध दाईको। अब धेरैले गर्नुहुन्छ, मैले त्यसरी काउन्ट चाहिँ गरेको छैन। जे होस् नेपालमै एक भएर निस्किँदाखेरि कतिपय मेला महोत्सवहरूमा नेपालको एक मात्र महिला भन्नुहुन्छ, त्यो गर्दाखेरि चाहिँ आफ्नो काँधमा केही जिम्मेवारी पनि थपिएको मेरो लागि खुसीको कुरा पनि हो जस्तो लाग्छ। काउन्ट चाहिँ गरेको छैन। जस गर्नलाई चाहिँ केही कलाकार अनि नेताहरूको चाहिँ म गर्छु।
सामान्यतया हास्य कलाकारहरू, हास्य व्यङ्ग्य कलाकारहरूको कस्तो पनि देखिन्छ भने समाजमा भएका विकृति विसङ्गतिहरू अथवा राजनीतिक विकृतिहरूलाई पनि आफ्नो हास्य व्यङ्ग्यबाट प्रस्तुत गर्ने भए कारणले विभिन्न कुराहरू अध्ययन गर्नुपर्ने, पत्रपत्रिका पढ्नुपर्ने ती कुराहरू पनि रहन्छ है।
हजुर, एकदम एकदम। मैले पनि अब केही पुस्तकहरू नयाँ आउँदैछ भने त्यो पुस्तकहरू पढ्ने, अनि युट्युबमा या मिडियामा फेसबुक पेजमा केही न्युज आएको छ भने त्यसलाई खोलेर हेर्ने, बरु अरू नाचगानको भिडियोहरूभन्दा त्यस्तो न्युजहरू चाहिँ म खोलेर एकदमै छिटो हेर्छु होइन। अब अहिले यो सामाजिक सञ्जालमा के कुरा भाइरल भइरहेछ त्यो कुरालाई निकालेर अब बाहिर स्टेजमा पर्फर्मेन्स गर्न सक्ने भने सबैले वाउ भन्नुहुन्छ होइन। हो, स्टडी चाहिँ गर्नुपर्छ।
र अहिले फेरि पनि दर्शकहरूको लागि कुनै राजनीतिक नेताको कसैको क्यारिकेचर गरिदिनुहोस् न।
हजुर, ओके, म शेरबहादुर देउवाको गर्न चाहन्छु। यो पश्चिमतिरकै हुनुहुन्छ, उहाँलाई सम्मान गर्न चाहन्छु। कतैबाट व्यस्तता हुनुहुन्छ, कतैबाट यो भिडियो हेर्नुभयो, यदि तपाईँको क्यारिकेचर पनि गर्ने लेडिज हुनुहुँदो रहेछ नि भनेर कतैबाट कुरा गरेर उहाँको कानमा परेर भयो भने
ए बाबा, कृष्ण सर टेलिभिजनमा आएर शेरबहादुर देउवाले इन्टरभ्यू दिएको पहिलो होला, अनि त्यसैमाथि पनि शङ्कर सरले लिएको भनेको यो पहिलो हुनसक्छ। कृष्ण सर टेलिभिजनमा बर्दियामा विशेष गरेर बाँसगढीमा रहेर हामीले कुराकानी गरिरहेका छौँ। यसमा चाहिँ अब के छ भन्दाखेरि कुरो मिलाएर भन्दा बाँसगढीमा मैले गर्नुपर्ने विकासका कुराहरू के के छन् त? लगभग मैले सोचेअनुसार खानेपानी, यातायात, बाटो सबै कुरा पुगिसकेको छ। अब मैले थप्नु पर्ने भनेको अब उहाँहरूको निकायबाट जे कुरामा माग आउँछ, जे कुरामा अब माइनट बनेको छ त्यो कुरालाई चाहिँ म विकास गर्छु। तपाईँहरूले पहिला मलाई आह्वान गर्नु पऱ्यो, म गर्छु। हलाई छमक चलो छमक चलो।
आहा, यो शेरबहादुर देउवाको।
धेरै धेरै धन्यवाद। वास्तवमा साँच्चै नै शेरबहादुरजी आएर यति कुराहरू, यति शब्दहरू हामीलाई व्यक्त गरिदिएको भए बाँसगढी आज कहाँसम्म पुग्थ्यो होला अथवा पुर्याउन सकिन्थ्यो होला। पक्कै पनि यस्ता कलालाई, गलालाई पक्कै पनि हामीले प्रशय गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने त हामी सोच्दछौँ। तर यो क्षेत्रमा आइरहँदाखेरिका अब्सट्याकलहरू, समस्याहरू केही जुझ्नु भएको छ छैन, कस्तो छ अवस्था?
के छ भन्दा मलाई जे अरू कलाकारहरूलाई जस्तो त्यस्तो दुःखको समयहरू क्षणहरू त छैन। कहिलेकाहीँ यसो सामान्य हुने, आफू यात्रा गर्दै गर्दाखेरि गाडी नपाउने, कहिले आयोजकसँग म घरै जान्छु भने फर्किया हुन्छ होइन बाटोमा। कहिलेकाहीँ त उहाँहरूले गाडी ड्रप गरिदिनुहुन्छ, त्यो त सजिलोकै कुरा भयो होइन। कहिलेकाहीँ त्यसरी बिच बाटोमा परेर छेडछाइ छ। कहिलेकाहीँ चाहिँ रमाइलो सँगसँगै मसँग लोकदोहोरी गायक उमादेवी दिदीसँग म धेरै हिँडिरहेको हुन्छु। उमादेवीसँग हिँड्दै गर्दाखेरि कहिलेकाहीँ दिदी र म रमाइलो रमाइलो सँगसँगै हामी दुईजना कुरा गरेर होला सायद रमाइलो धेरै भयो, 4-5 दिन खानै नखाइकन त्यत्तिकै हिँडेको समयहरू पनि छ रमाइलोको क्षण गर्दा। दुःख भन्ने कुरा अब स्ट्रगल हो होइन। यो क्षेत्रमा प्रवेश गर्दाखेरि हामी जति मेहनत गर्थ्यौँ, प्रवेश गरिसकेपछि पनि त्योभन्दा अझै डबल मेहनत गर्नुपर्छ यसलाई निरन्तरता दिएर टिक्नको लागि। दुःख सङ्घर्ष भनेको त अब आफूले यही क्षेत्र रोजेर हिँडेपछि त कता कति छ, अनि त्यसलाई भोग्नु पनि पर्छ जस्तो लाग्छ।
अनि जस्तो कि कति वर्ष कहिलेदेखि यो क्षेत्रमा प्रवेश गर्नुभएको?
म जस्तो 9-10 वर्षकै थिएँ होला, अलिकति क्यारिकेचर गर्दा। अनि पहिलो स्टेज चढ्दा चाहिँ म 8 वर्षकै थिएँ होइन। उही नवलपुर जिल्लाको झ्यालबास भन्ने ठाउँमा म पहिलो स्टेज चढेको थिएँ। त्यतिखेर चाहिँ मलाई याद आउँछ, त्यतिखेर मैले माइक समाएर केही कुरा बोल्न खोज्दै गर्दाखेरि, केही गीत गाउन खोज्दै गर्दाखेरि मेरो दिदीहरू पनि एउटै स्कुलमा पढ्ने, अनि त्यहाँ क्विज प्रोग्राममा जाँदाखेरि अनि उहाँहरूले चाहिँ यताउता हाम्रो बेइज्जत गरिस्, एउटै स्कुलमा पढेर माइकमा राम्रोसँग बोल्न नसक्ने यताउता भन्ने कुरा गर्नु। मैले त्यसपछि चाहिँ के सोचेँ भने म माइकै समाएर खाने बन्छु, माइकै समाएर मेरो जीवन पाल्छु, माइकै समाएर मेरो नाम चलाउँछु भन्ने भयो। त्यसपछिको इखबाट म अगाडि बढेँ। जे होस् यसलाई व्यावसायिक हिसाबमा दिन लागेको चाहिँ 3-4 वर्ष मात्रै भयो। त्यसभन्दा अगाडिको स्टेजहरूमा आफू स्ट्रगलै गरेर दौडधुप भइरहेको थियो।
अनि जस्तो यो हास्य व्यङ्ग्य क्षेत्रमा उत्पादन गरेका आफ्ना सिर्जनाहरू के के छन्?
के छ भने टेलिमुभीहरू छ विशेष गरेर होइन। म आफैले कतिपय डाइरेक्सन गरेको, म आफै स्क्रिप्ट राइटर भएर गरेको छ होइन। मेरो युट्युबमा राशि रिजाल सर्च गर्नुभयो भने हेर्न सक्नुहुनेछ। अनि निर्मला हत्याकाण्डको बारेमा मैले आफैले कथा बनाएर रेडी बनाएर राखिसकेको थिएँ। अनि त्यसमा पनि मभन्दा अझै केही मिठास भाषाहरू, मिठा शब्दहरू चाहिँ मैले हाम्रो एसपिएम कलेजको प्रिन्सिपल सरलाई मैले कुराकानी गरेको थिएँ। मेरो चाहिँ परिकल्पना उहाँको चाहिँ लेखक गरेर चाहिँ यस्तो गरौँ न सर भनेर कोर्डिनेसन गरिरहेछौँ। यसमा छ मेरो टेलिमुभीहरू छ जो सन्देशमूलक छ। सर्ट मुभी भन्ने बित्तिकै मान्छेहरूले नेगेटिभ थिङ्क हुन्छ होइन, त्यस्तो खालको मेरो आजसम्म केही पनि बनेको छैन। यो सामाजिक सञ्जाललाई पच्ने खालका कुराहरू मात्रै दिइरहेको छु।
अनि जस्तो पछिल्लो अवस्थामा मेला महोत्सवहरू लाग्ने स्टेज प्रोग्रामहरू धेरै हुने गरेका छन् नेपालमा, उपस्थिति कस्तो छ अथवा डिमान्ड अथवा बोलावट कतिको आएको छ?
हजुर, जे होस् आइरहेको छ मेला महोत्सवमा म खाली छु भनेर त्यति साह्रो बसेको पनि छैन। अनि अरू कलाकारहरू जस्तो मभन्दा अग्रज कलाकारहरू हुनुहुन्छ, उहाँ जस्तो घम्सा घम्सी भाग दौड रात दिन दौडिरहनु पर्ने त्यस्तो पनि भएको छैन होइन। अलिक स्ट्रगल पिरियडमै छु, त्यही भएर पनि हुनसक्छ। जे होस् डिमान्ड चाहिँ मैले सोचे अनुसारको चाहिँ पाइरहेको छु, आइरहेको छ। अब आज यहाँ मेलामा, हिजो यहाँ, अनि अब भोलि चाहिँ राजापुरको मेलामा छु। अनि त्यसपछि चाहिँ उही हाम्रो नवलपुर जिल्लाकै मेलाहरू 3टा कन्टिन्यू लागिरहेछ, ती मेलाहरूमा छु अहिलेसम्मको रुटिन होइन। त्यसपछिको सेड्युलहरू पनि बन्दैछ, यस्तै छ।
दर्शकवृन्दहरू, यति बेला हामी छौँ नेपाली हास्य व्यङ्ग्य विधाकी उदयमान कलाकार राशि रिजालजीसँगको कुराकानी लिएर उपस्थित भएका छौँ। यति बेला हामी बर्दिया जिल्लाको बाँसगढी नगरपालिकामा भइरहेको बर्दिया माघ महोत्सव 2075 को बिचमा छौँ। यति बेला हामी यो महोत्सवमा आफ्नो कला प्रस्तुति गर्नको लागि आइरहेका विभिन्न कलाकारहरूको कुराकानी भलाकुसारीका बिचमा यति बेला हामी राशि रिजालजीसँग छौँ। यो कुराकानी फेरि जोड्न गइरहेको छु। राशिजी, फेरि पनि धेरै भयो कुराकानी गर्दै गरेको दर्शकवृन्दहरूलाई फेरि अर्को क्यारिकेचर सुन्ने हेर्ने विचार छ होला, प्रस्तुत गरिदिनुहोस् न।
होइन भनिया बाबु, असाध्यै रमाइलो लाउने कि यत्तिको ज्वाइँसा भएर अगाडि यसो सासु आमालाई यो माइक्रोफोन तेर्स्याउँदाखेरि त साह्रै खुसी लाउँदो रहेछ र आमा हो यो बाँसगढीमा त सधैँ यहीँ बस्न पाए हुन्थ्यो भन्ने। मेरो आयुष नाति छ, आयुष रिजाल, अनि किशोर नाति छ, यी दुईवटा नातिको नि असाध्यै माया लाउँछ। मलाई एक दिन जेमराजले सपनामा सोध्यो, ए बुढी अब त जाने होला नि माथि भनेको, लैजा मलाई केही बाँच्नु छैन भने। अनि त्यसपछि यो किशोर र आयुषबाट, किशोर र आयुषले बिहा गर्दिनँ भने, तर आयुषको चाहिँ बिहा गरिदिएँ कि मैले। अब बुढी मान्छे बुहारी पनि त चाहियो नि। अनि यी दुईटाबाट निस्किएको चाहिँ एउटा बच्चो थियो सानो 2 वर्षको, अनि त्यो नातिको असाध्यै माया लाउने। मलाई जेमराजले सोधिसकेपछि मैले सबै काम गरेर सकेँ, मलाई बाँच्नु छैन, मलाई लय हुन्छ, तर अन्तिम शर्त भने यही 2 वर्षको नातिको 84 मात्रै हेर्ने मन छ, मलाई धेरै बाँच्नै छैन भने। यो कुञ्जना घिमिरे आदरणीय दिदीलाई सम्मान गर्न चाहन्छु, फतौरी आमाको रोल मेरी ब्यासैको।
धेरै राम्रो गर्नुभयो। विशेष गरी जस्तो कि हास्य व्यङ्ग्य विधामा पनि विभिन्न ठाउँमा जाँदै गर्दा जस्तो ठुला अर्बान सिटीहरूमा अथवा महानगर उपमहानगरपालिकामा एक्सपेक्ट गर्ने दर्शकहरूको शैली र एउटा गाउँ दूरदराजमा एक्सपेक्ट गर्ने दर्शकहरूको शैली पक्कै फरक पर्छ होला होइन?
एकदमै
जस्तो मुख बिगार्ने अथवा अलिकति नाटक पाराको गाउँघरतिर मन पराउँछन् भने सहर बजारमा अलिक व्यङ्ग्यात्मक शैलीको अथवा प्रहसन शैलीको क्यारिकेचर शैलीको मन पराउँछन् होला। कस्तो छ अनुभव?
एकदमै हो। त्यो चाहिँ पहिल्यै आफूले स्टडी गरेर म कुन ठाउँमा जाँदैछु त्यसको बारेमा चाहिँ थोरै भए पनि त्यसबारे मैले गर्ने मेरो कुराहरू है, अब अरूले कसरी गर्नुहुन्छ थाहा छैन, प्रायः गर्नुहुन्छ होला। अब त्यो ठाउँमा जाँदैछु भनेको त्यो ठाउँको प्रमुख चाहिँ के हो होइन, कस्तो जातिकोले अहिले प्रोग्राम स्टार्ट गर्दै हुनुहुन्छ त्यसबारेमा अलिकति स्टडी गरेर त्यो ठाउँमा जाँदाखेरि म कस्तो ड्रेसमा जाँदा ठिक हुन्छ होला, यो चाहिँ साँच्चै नै हुनुपर्छ होइन। अब कुनै कुनै ठाउँमा राजनीतिक कार्यक्रमहरूमा अब जस्तो चुनावको बेलाको समयमा हुन्छ त्यो प्रोग्रामहरूमा आइदिनुहोस् रमाइलो गर्दिनँ भनेर भन्नुभएको हुन्छ। यो कुरापाती कुरा, यो कमेडीको जस्तो मैले अहिले बुढीको गरेँ होइन, त्यो कुरा त्यति पच्दैन। नेताकै बारेमा व्यङ्ग्यात्मक कुराहरू भयो भने एकदमै वाउ भनेर अब ताली पिट्नुहुन्छ होइन। कतिले चाहिँ यसमा यसो गर्नुहोस् भन्ने कमेन्ट पनि गर्नुहुन्छ। जस्तो गाउँघरतिर पहाडतिरको सन्दर्भमा जुन मगर समुदाय, राई, गुरुङ उहाँहरू हुनुहुन्छ नि, त्यतातिरको सन्दर्भमा चाहिँ गएर बुढीको हुलियामा गएर बोल्न पाएको छैन, अगाडि देख्ने बित्तिकै हाँसिदिनुहुन्छ होइन, त्यस्तो पनि हुन्छ। जे होस् ठाउँ परिवेश अनुसार चाहिँ आफ्नो कला पनि चेन्ज गर्नुपर्ने हुन्छ।
पर्ने हुन्छ होइन? र फेरि पनि यो बिचमा कुनै एउटा क्यारिकेचर प्रस्तुत गरिदिनुहुन्थ्यो कि?
हुन्छ, हरिवंश आचार्यको म क्यारिकेचर सुरुवात गर्छु। हरिवंशजीको सरी।
अब साँच्चै भन्नुपर्दा है हरिबहादुर यो कार्यक्रममा आएकै हो है। अस्ति यही बाँसगढीको कार्यक्रममा म आउँदाखेरि है मलाई पढाएको मास्टर देखेँ है। अनि त्यसपछि म चाहिँ अनि मास्टरले ओ पढ्न आउने हरिबहादुर भोलिबाट भन्नुभयो है। आहा हुन्छ, आहा हुन्छ भइहाल्छ नि हरिबहादुर, किन नआउने भने। अनि भोलिपल्ट मदन बहादुर र म चाहिँ सँगै स्कुल पढ्न गएको है। मदन बहादुरले चाहिँ टिफिन चाहिँ 50 रुपियाँ लिएर गएको रहेछ है। मसँग चाहिँ मेरो आमाले पैसै नदिएको। अनि म यसो गएको हरिबहादुरको त्यो मदन बहादुरको पैसा चाहिँ झरेको देखेँ है। अनि म चाहिँ त्यही हो खोजेर बसिरहेँ। अनि 1 बजी स्कुल गइयो। 1 बजी स्कुल गइसकेपछि त्यो हाम्रो शङ्कर भन्ने मास्टरले चाहिँ सोध्नुभयो के किन ढिलो आएको, 10 बजे स्कुल आउनुपर्ने मान्छे है 1 बजे किन आएको भनेर गाली गरेपछि म चाहिँ नबोल्ने, त्यो मास्टरसँग म बोल्छु सधैँ मलाई प्रश्नको उत्तर लिए भनेर सोध्ने, त्यो मास्टरभन्दा त मै जान्ने हो नि है। त्यस्तो आफूले थाहा नभए विषयको मलाई सोध्ने। अनि म चाहिँ नबोलेको। मदन बहादुरले चाहिँ है त्यो पैसा हराएर भन्यो। अनि मलाई सोधेपछि भन्छस् कि हरिबहादुर खान्छस् भनेपछि म चाहिँ एकदम पछि डराएँ है। अनि मदन बहादुरको चाहिँ पैसा हराएको त्यही पैसा चाहिँ मैले कुचेर बसेँ। आहा म त्यही भएर 1 बजी स्कुल गएको। कसो होला कसो।
आहा, यो हरिवंश आचार्य।
धेरै धेरै राम्रो। र जस्तो हास्य व्यङ्ग्य विधामा आजभोलि विशेष त जुन अघि पनि चर्चा चलियो, विभिन्न मेला महोत्सवहरू नेपालमा बढी नै रहेका छन् भने आजभोलि कलाकारहरूलाई विदेशतिर पनि बोलाउने गरेको पाइन्छ।
हजुर।
कस्तो छ त्यो अवस्था आफ्नो बुढावट कतिको आएको छ छैन?
विदेशको लागि हाम्रो उही नवलपुर जिल्लामै हुँदाखेरि मलाई चाहिँ दुबईको लागि कुराकानी गरिरहनु भएको थियो। हाम्रो उहाँहरूलाई सम्झिन पनि चाहेँ, सम्मान पनि गर्न चाहेँ। राम प्रसाद थनेत प्रवासी सपिङ सेन्टर, जुन विदेशमा बसेर अनि यहाँ नेपालमा चाहिँ प्रवासी सपिङ सेन्टर भन्ने खोलिरहनु भएको छ, नेत्र सर, प्रेम सर, उहाँहरूले चाहिँ मलाई र उमा दिदीको लागि अनि नवलपुर जिल्लाकै केही कलाकारहरूलाई अफर गरिरहनु भएको थियो। त्यसको लागि पनि अगाडि कुराकानी भइरहेछ। जस्तो फेसबुकमा म तपाईँहरूलाई बाहिर लिएर आउँछु, तपाईँहरूको कला प्रतिभा राम्रो छ भन्ने त हुनुहुन्छ होइन। जस अब डिप रूपमा कुरा गर्ने चाहिँ उहाँहरू नै हो। जो अफर अब आफू स्ट्रङ भएपछि आउँछन् भन्ने लागिरहेछ। अहिले चाहिँ नेपालतिरै छौँ।
अनि आफ्नो जस्तो सफलता कहाँ पुगेपछि म सफल भएको जस्तो महसुस गर्नुहुन्छ?
हजुर, यस्तो मान्छेलाई अब जति गरे पनि पुग्दैन होइन, जति अगाडि बढे पनि अब त्यसपछि अर्को चाहना, एकपछि अर्को चाहना आउँछ होइन। यो भनेको अब मलाई चाहिँ अब यो हो टार्गेट मेरो, यो टार्गेट पछि चाहिँ म केही पनि गर्न सक्दिनँ, मैले जहाँ जे सोचेको थिएँ यहाँसम्म भन्ने चाहिँ लाग्दैन होला त्यस्तो। अब जुन सफलता प्राप्त गरे पनि, जेमा सफलता प्राप्त गरे पनि।
अनि धेरै कुराकानी गरियो, फेरि पनि दर्शकवृन्दहरूलाई एउटा क्यारिकेचर सुन्न मन लागेको छ होला, अर्को एउटा क्यारिकेचर प्रस्तुत गरिदिनुहोस् न।
हुन्छ, मैले आफै बच्चाको क्यारिकेचर गर्ने गर्छु। बच्चाको क्यारिकेचर थोरै सुनाएँ अनि त्यसपछि अरू कलाकारहरूको पनि केही गर्ने गर्छु अनि त्यो अलिकति क्लियर भइसकेपछि उहाँहरूलाई पनि प्रस्तुत गर्ने गर्छु।
है है शङ्कर अङ्कल, तपाईँ त सबैभन्दा राम्रो। मेरो मामुले त्यो पल्ला घरको अङ्कलको त्यो भटभटीमा चढेर जानुभन्दा त तपाईँकोमा चढेर गएको भए राम्रो हुन्थ्यो नि बरु। मेरो मामु है, अस्ति मेरो मामु नभएको बेलामा मेरो त्यो आयुष भन्ने साथीले तिमी के बार जन्मेको भनेर सोधेको है, अनि तिमी भन न पहिला भने मैले, अनि त्यो भनेको त्यस भए त म बिहिबार जन्मेको भन्यो त्यो आयुषले है। अनि मलाई चाहिँ तिमी के बार जन्मेको भन्यो, म शनिबार जन्मेको भने। शनिबार पनि कोही जन्मिन्छ, शनिबार त बिदाको दिन हो नि भनेको है त्यो आयुषले। अनि मैले फेरि भनिदिएको मेरो मामुले ओभर टाइम ड्युटी गर्सेथ्यो भनिदिएको म त।
धेरै राम्रो क्यारिकेचर पनि राम्रो र विषय प्रसङ्ग पनि निकै राम्रो रमाइलो प्रस्तुत गर्नुभयो। र अब कार्यक्रमको अन्त्य अन्त्यमा केही सरसर्ती दुई चारवटा क्यारिकेचर प्रस्तुत गरिदिनुहुन्थ्यो कि?
मैले सम्झना दिदीको केही सिक्ने मात्र गरेको छु, पहिलोचोटि हो होइन। त्यसपछिको चाहिँ केही समयपछि अझै क्लियर भइसकेपछि तपाईँहरूमा आज प्रस्तुत गर्ने गर्छु। मेरो केही गीतहरू पनि छ होइन। अनि यसमा चाहिँ मैले सम्झना दिदीको छिनछिन बज्ने चुरा भन्ने गीतलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेर गाउँछु होइन। त्यसको चाहिँ थोरै सुनाउन चाहेँ। तर स्वरमा चाहिँ कतिको मिल्छ मिल्दैन तपाईँहरू अब निर्णय गरिदिनुहोस्। आज चाहिँ निर्णयको भूमिकामा तपाईँहरू बसिरहनु भएको छ। अहिले टेलिभिजन हेर्ने, अहिले छायाङ्कनमा यहाँ हामीसँग सुटिङमा निकै अनेक अनेक तरहले जिस्काइरहनु भएको छ उमा दिदीले। दिदीले पनि अहिले निर्णय गरिदिनु भन्न चाहन्छु। यसमा चाहिँ सम्झना दिदीको गीत गाउन चाहेँ। अनोरा राइटा what what हटु डुनाई टु पिप अन्सिना ring ring र्याङ still hey heart inside to Sita love याडा हो एर फर्गेट एम एन्ड हे मुटु भित्र बसेको मायालाई कहाँ बिर्सेकी छोरा। यसरी चाहिँ अनि ओतो ओतो चुरा भनेर यो चाहिँ जापानिज भाषामा छिनछिन बज्ने चुरा भनेर। अनि यसरी अनि वातासी अमेरिका कोरे वातासी निहोङ कोरे सोरे वातासी बेल्जियम कोरे मलाई बेल्जियम नि यही भनेर यसरी चाहिँ मलाई अमेरिका यही, मलाई नेपारू भनेर चाहिँ मलाई नेपाल पनि यही, मलाई निहोङ पनि यही भनेर चाहिँ मलाई जापान पनि यही भनेर जापानिज भाषामा यसरी गीत गाएको।
अनि जस्तो स्वर पनि निकै मिठो रहेछ, गायन क्षेत्रमा के कति गर्नु भएको छ?
गायन क्षेत्रमा चाहिँ त्यति धेरै छैन, मेरो एउटा मात्र बाजा गीत रेकर्ड छ होइन।
ए,
अब गाउन भनेर केही साथीहरूले चाहिँ भन्नुहुन्छ, मैले चाहिँ अब आफू हिँड्ने बाटो चाहिँ कुन एकतिर खाली पिरियड चाहिँ किन दिने होइन, हिँड्नु छ मैले अब एमै एउटा हो भनेर सोचेर हिँडिसकेपछि त्यो कमेडीतिरै निखारपन ल्याउन भन्ने सन्दर्भमा हो। त्यही एउटा मेरो बाजाको गीत छ, अर्जुन सापकोटासँग गाएको गीत। अनि यति नै अहिले रेकर्ड हुन्छ।
त्यो गाइदिनुहोस् न एकचोटि।
आयो लगानौ माथि बजाइदेऊ तिम्रै हातले यो सिउँदो सजाइदेऊ, पराईसँग सम्बन्ध जोड्ने दिन यो सिउँदो सजाइदेऊ, आयो लगन माथि बजाइदेऊ, तिम्रै हातले यो सिउँदो सजाइदेऊ। Thank you.
धेरै राम्रो, धेरै राम्रो स्वर रहेछ। यति राम्रो स्वर हुँदा हुँदै के हास्य व्यङ्ग्य र गीत गायनलाई सँगसँगै लैजान सकिँदैन र?
सकिन्छ, दुईटा ढुङ्गामा खुट्टो हालेपछि लडिन्छ कि भन्ने डर पनि हो मलाई होइन। त्यही भएर पनि अब धेरैले रुचाउनु भएको अगाडि पनि मैले कुराकानी गरिसकेको थिएँ, आयोजक र दर्शकले रुचाउनु भएको कुरालाई चाहिँ मैले जेमा दर्शकलाई भुलाउन सक्छु। म स्टेजमा गीत गाउँदै गर्दाखेरि दर्शक मतिर फर्किनुभन्दा होइन, दर्शक मतिर फर्किने त्यो दृष्टिकोण मैले आफै पनि हेरेको, अनि अरू धेरैले सल्लाह सुझाव दिँदा पनि जुन म कमेडी गर्दाखेरि धेरैलाई मैले मतिर तान्न सक्छु होइन, यसैबाट नै अगाडि बढ्दा राम्रो हुन्छ होला जस्तो लागिरहेछ मलाई पछिल्लो समयमा चाहिँ।
ल, अब अन्त्य अन्त्यतिर पनि लागौँ, धेरै लामो कुराकानी गरियो। यस्तो कुराकानी फेरि फेरि अन्य समयमा समय मिलाएर फेरि पनि हाम्रो दर्शकवृन्दलाई प्रस्तुत गर्ने नै छौँ। अब अन्त्यमा केही छुटेका क्यारिकेचर, छुटेको त के भनौँ, धेरै छन् होला क्यारिकेचर, केही एउटा दुईवटा क्यारिकेचर प्रस्तुत गरिदिनुहोस् न।
यही सन्दर्भमा अन्य कलाकारहरूको केहीको पनि छ। हाम्रो अर्जुन दाईको गर्ने गर्छु कहिलेकाहीँ होइन, अर्जुन दाई पाँडेको, अनि उहाँको चाहिँ अब मिल्छ मिल्दैन दर्शकले छुट्याइदिनुहुन्छ चाहिँ।
मेरी मैनी, साँच्चै कुरो गर्नुपर्दा बाँसगढी भनेको असाध्यै राम्रो ठाउँ हो। यो ठाउँमा पानी जतिको मान्छे आउनुपर्छ।
यो चाहिँ थोरै गर्न चाहेँ होइन, त्यति धेरै ममा पनि अब क्लियर भएको छैन है जस्तो लागिरहेछ होइन, त्यही भएर दर्शकहरूले भएको छैन है भनेर कमेन्ट पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ अब अन्तिममा चाहिँ दर्शक भगवान्हरूले टेलिभिजन हेरेर बस्ने सम्पूर्णमा चाहिँ धेरै धेरै सम्मान गर्न चाहन्छु, हेरिदिनु होला। अनि मलाई चाहिँ सल्लाह सुझाव दिने समयमा चाहिँ मेरो इनबक्समा आएर मस्त सल्लाह सुझाव दिनुहोला, कमेन्टमा चाहिँ धेरै राम्रो कुराहरू लेखिदिनु होला भन्न चाहन्छु।
धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अहिले छायाङ्कनमा रहनुभएको आयुष रिजाल दाजुलाई, मेरो गोत्रीय दाजु, त्यसै गरेर हाम्रो कृष्ण सार मिडिया सपरिवार सम्पूर्णमा, अनि मलाई हाई हेलो सन्चो बिसन्चो गर्ने मेरो किशोर रिजाल दाजुलाई पनि सम्झिन चाहन्छु। मेरो घर परिवार देश तथा विदेशमा हुने म राशि रिजाल भनेर चिन्न सक्नुभएको या अझ चिन्न बाँकी हुने यो भिडियो मार्फत पनि चिन्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। विशेष गरेर यो स्थानसम्म मलाई पुर्याउने उमादेवी खनाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दिदीलाई।
धन्यवाद।
हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कलाकारिता क्षेत्रकी उदयमान हास्य व्यङ्ग्य कलाकार, महिला कलाकार राशि रिजालजी हुनुहुन्थ्यो। उहाँले थुप्रै व्यक्तित्वहरूको क्यारिकेचर पनि गर्न सक्नुहुन्छ भने विभिन्न शैलीमा हास्य व्यङ्ग्य प्रस्तुति पेश गर्नुहुन्छ। पछिल्लो अवस्थामा लगभग व्यस्त कलाकारको रूपमा स्टेजहरूमा उहाँको प्रस्तुति हेरिरहन पाएका छौँ। यस्तै यस्तै विभिन्न सर्जकहरूको, कलाकारहरूको, विभिन्न व्यक्तित्वहरूको कुराकानी भलाकुसारी सँगसँगै विभिन्न सार्वजनिक सरोकारका, सार्वजनिक चासोका गतिविधिहरू, कार्यक्रमहरू, क्रियाकलापहरू लिएर फेरि पनि हाम्रो युट्युब च्यानलमा आउने बाचा गर्दै आजको यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब, लाइक्स र सेयर्स गर्न नबिर्सिनु होला भन्दै आजको कार्यक्रमबाट क्यामेरामा आयुष रिजालसहित म कार्यक्रम सञ्चालक शङ्कर शर्मा पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।